डेरिभेटिभ त अहिले नपढाउँ होला, डेरिभेटिभ चाहिँ तिमीहरूलाई म पढाउँला पछि, कम्प्लेक्स नम्बर पढाउँला टाइम भयो भने है त। ल अब आज मैले एउटा सेट ल्याएको छु तिमीहरूको लागि। यो चाहिँ मैले आज साइन्सको सेट, अस्ति मैले सिटिभिटीको सेट गराएको थिएँ एक दिन, अब आज मैले साइन्सको सेट गराउन आँटेको छु तिमीहरूलाई। अब मैले हुन त तिमीहरूलाई दुईवटा टपिक पढाएर सकेँ, युनिटरी मेथड र प्रफिट एन्ड लस पढाएँ। अब त्यहाँ मैले तिमीहरूलाई low level, medium level, high level सबै टाइपका क्वेसन्सहरू गराएको छु। अब तिमीहरूले हेर कसरी कस्तो सोध्दो रहेछ इन्ट्रान्समा क्वेसन, कस्तो कस्तो टाइपको क्वेसन हुँदो रहेछ भनेर तिमीहरूले अलिकति थाहा पाउँछौ क्या सेट प्र्याक्टिस गरिसकेपछि, होइन? सो हेर ल, यो क्वेसन अब तिमीहरूले सल्भ गर्दैछौ, हामी फटाफट गरौँ ल सल्भ, कति सकिन्छ त्यति फास्ट गरौँ। मैले त तिमीहरूलाई बुझाउनुपर्छ, तिमीहरूले फटाफट सल्भ गर। ल हेर यहाँ के भनेको छ, what is the difference of 40% of 40 and 25% of 20, यानि कि 40% of 40 minus 25% of 20 कति हुन्छ भनेको छ। यो भने कति हो? 16 हो। यो भने कति हो? 5 हो। भनेपछि कति आयो? 11। Option number A correct. सजिलो होइन, बुझ्यो सबैले, ठिक छ। अर्कोमा गइहालौँ। If x plus 1 is the reciprocal of x minus 1, यदि x minus 1 को रेसिप्रोकल चाहिँ x plus 1 हो भने x को भ्यालु कति हुन्छ भनेर सोधेको छ है। त यहाँ हेर क्वेसनले के भन्यो, यदि कुनै नम्बर x छ भने यसको रेसिप्रोकल के हो? 1 बाई x हुन्छ। 5 छ भने यसको रेसिप्रोकल, 5 को रेसिप्रोकल भनेको 1 बाई 5 हुन्छ। त x minus 1 को रेसिप्रोकल भनेको 1 बाई x minus 1 हो। x minus 1 को रेसिप्रोकल भनेको चाहिँ के हो अरे? x plus 1 हो अरे, is equal to x plus 1 हुन्छ, भयो नि हैन। अब x को भ्यालु निकाल, 1 is equal to x plus 1 into x minus 1, कति आयो? x square minus 1 आयो। 1 plus 1 2 is equal to x square भयो। स्क्वायर यतातिर आउँदा कति हुन्छ? √2 भयो। ल x को भ्यालु कति रहेछ? √2 रहेछ। अप्सन नम्बर सी पुगेछ होइन। अर्को जाउँ। अब हेर, यो क्वेसन बडा इन्ट्रेस्टिङ क्वेसन छ, गाह्रो छैन, इन्ट्रेस्टिङ छ होइन। के भनेको छ हेर, n भनेको चाहिँ एउटा इभन नम्बर हो अरे भने यो जुन एक्सप्रेसन छ n into n square plus 20, यसलाई चाहिँ कुन चाहिँ नम्बरले जतिखेर पनि डिभाइड जान्छ, एक्ज्याक्टली डिभाइड जान्छ भनेर सोधेको छ। त हेर अब कसरी गर्ने भन्दाखेरि नि हेर, यसलाई थोरै अलिकति दिमाग लगाऊ। इभन नम्बर लेख न यहाँ, 0 2 4 6 8 10, यिनीहरू इभन नम्बर होइनन्, हो नि? त यनको भ्यालु 0 भयो भने के हुन्छ? 0 इन्टु 0 को स्क्वायर प्लस 20 भने कति आउँछ? 0। यनको भ्यालु 2 भयो भने के हुन्छ? 2 स्क्वायर प्लस 20 कति आउँछ? 48। यनको भ्यालु 4 भयो भने के हुन्छ? 4 इन्टु 4 स्क्वायर प्लस 20 भने कति आउँछ? 144। ल भन त यी नम्बरलाई केले डिभाइड जान्छ? 10ले, 15ले, 48ले, 58ले केले जान्छ? 48ले जान्छ नि होइन। 48 0 जा 0, 48 1 जा 48, 48 3 जा 144, त्यही भएर 48 हुन्छ एन्सर। प्रब्लम कसरी सल्भ गर्ने बुझ्यौ नि? यो एप्रोच हो क्या प्रब्लम सल्भ गर्ने, यो तरिकाले सल्भ गर्नुपर्ने रहेछ हामीले। जहिले पनि त्यो स्ट्रेट फरवर्ड सल्भ गरेर एन्सर कहिले पनि आउन्न। त्यस्तो खालको क्वेसन्सहरू नसोध्न सक्छ तिमीहरूलाई, खास गरिकन यस्तो टाइपको क्वेसन्सहरू तिमीहरूलाई सेन्ट जेभियर, बुढानीलकण्ठ, एसओएस हुन्छ नि, यस्तो टप कलेजहरूमा अलिक सोधिराखेको हुन्छ क्या, दिमाग लगाउनु पर्ने, सबैले गर्न सक्दैनन्। अर्को जाउँ, हो यो पनि एउटा इन्ट्रेस्टिङ क्वेसन हो। के भनेको छ हेर, यदि फाइ भनेको एम्प्टी सेट हो भने कुन चाहिँ स्टेटमेन्ट ट्रु छ भनेर सोधिराखेको छ। चारवटा मध्ये कुन चाहिँ ट्रु हुन्छ होला? अप्सन नम्बर ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ? त हेर, फाइ भनेको इम्टी सेट हो, हामीलाई थाहा छ फाइ भनेको इम्टी सेट हो होइन। इम्टी सेट भनेको के हो? खाली। खाली भन्नु र फाइ भन्नु सेम हो। तर यदि यही फाइ चाहिँ यसरी सेटभित्र राखेको छ भने यो सेटमा कतिवटा एलिमेन्ट छ? एउटा एलिमेन्ट छ कि छैन? छ। त एउटा एलिमेन्ट छ भने यसलाई के भनिन्छ? सिङ्गलटन सेट भनिन्छ। त्यही भएर अप्सन नम्बर बी हुन्छ। बुझ्यौ? कसले यहाँ डी भनिरहेको थियो, कसले सी भनिरहेको थियो? प्याकुरेलजीले बुझ्नुभयो, एकलव्यजीले बुझ्नुभयो, पूर्णिमाजीले पनि बुझ्नुभयो। बोल बाबु बोल, एकलव्य बोल, भन भन एकलव्य, के भयो तिमीलाई, के बुझेनौ? एकलव्य हात त उठायौ, बोल्न त बोलेनौ।
किन माइक्रोफोन अफ छ र? अनि छ त, बोल त। ए बुझियो चाहिँ भनेको, अनि हात उठाएछौ नि त। ल ल, त्यसो भए अर्कोमा जाउँ, नेक्स्टमा। यदि मिन भनेको 30 दिएको छ, मोड भनेको 15 दिएको छ भने मिडियन कति हुन्छ भनेर सोधेको छ। अब यसको लागि के चाहिन्छ? एउटा फर्मुला तिमीहरूले पढ्नुपर्छ, एउटा इम्पेरिकल रिलेसन छ। के रिलेसन छ हेर, Mode equals to 3 median minus 2 mean हुन्छ। त मोड भनेको कति दिएको छ? 15, मिडियन थाहा छैन, मिन भनेको 30 छ, कति आयो? 15, 32 जा 60, यतातिर आएर जोडियो 3 मिडियन, यो भनेको 75 is equal to 3 median. त मिडियन कति आयो? 25 आयो, अप्सन नम्बर बी। यो फर्मुला चाहिँ तिमीले याद गर्नु पर्यो कि mode equals to 3 median minus 2 mean हुन्छ है भनेर। क्लियर? यसलाई यो चाहिँ कार्ल पियर्सन कोफिसिएन्ट भन्ने पछि तिमीहरूले पढ्छौ, त्यो कार्ल पियर्सन कोफिसिएन्टबाट आएको एउटा इम्पेरिकल रिलेसन हो मिन, मिडियन र मोडको। 56 नम्बरमा जाउँ। के भनेको छ? एउटा क्वाड्रेटिक इक्वेसन बनाउनु अरे जसको रुट्स दिएको छ, दुईटा रुट्स दिएको छ। रुट्स भनेको के हो? कुनै पनि क्वाड्रेटिक इक्वेसनमा भएको भ्यारिएबलको भ्यालुलाई रुट्स भनिन्छ, हैन? रुट्सलाई जिरोज पनि भन्छन्, सोलुसन पनि भन्छन्। यहाँ ध्यान दिएर हेर। अब एउटा रुट छ 2, अर्को रुट छ -3। त यक्सको भ्यालु एउटा 2 हो, अर्को के हो? यक्सको भ्यालु -3 हो। त यहाँबाट तिमीहरूले हेऱ्यो भने x minus 2 is equal to 0 आउँछ, यहाँबाट हेऱ्यो भने x plus 3 is equal to 0 आउँछ। दुइटैलाई तिमीहरूले मल्टिप्लाई गरिदियो भने के आउँछ? X minus 2 x plus 3 is equal to 0 आउँछ। अर्थात् x minus 2 x plus 3 x minus 6 is equal to 0 भनेको x square plus x minus 6 is equal to 0 आयो, अप्सन नम्बर सी। ठिक छ, यसरी तिमीहरूले गर्न सक्छौ। होइन, अर्को तरिका पनि छ। यदि कुनै पनि इक्वेसनको दुईटा रुट दिएको छ भने हामीले डाइरेक्टली पनि निकाल्न सक्छौँ फर्मुला लगाएर। त एउटा रुटलाई मैले अल्फा माने, अर्को रुटलाई मैले बिटा माने। त क्वाड्रेटिक इक्वेसन के हुन्छ भन्छौ भने एउटा यसको डाइरेक्ट फर्मुला छ। क्वाड्रेटिक इक्वेसनको डाइरेक्ट फर्मुला छ, के छ? X square minus sum of root into x plus product of roots is equal to 0। यहाँबाट निकाल त ल, के आउला? X square minus 2 minus 3 x plus 2 into minus 3 is equal to 0। कति आउँछ? X square plus x minus 6 equals to 0 आउँछ। जसरी गर कुरोकानी एउटै हो। क्लियर? काम तमाम। अर्को जाउँ, नेक्स्ट क्वेसन। ल हेर, ट्राई गर है, मभन्दा फास्ट तिमीहरूले गर ल, म त फटाफट गर्छु नि फेरि। मैले यहाँ क्वेसन बुझाउनुभन्दा अगाडि तिमीहरूले सल्भ गरिसक्नुपर्छ। ल हेर, एउटा नम्बर चाहिँ के रहेछ भने 25%ले बढाइयो, त्यसपछि 20%ले घटाइयो। त एउटा नम्बरलाई सुरुमा 25%ले बढाइयो, त्यसपछि 20%ले घटाइयो, घटाइसकेपछि केही रिजल्ट आयो। हो, त्यो रिजल्ट चाहिँ जुन सुरुको नम्बर छ, सुरुको नम्बरको कति पर्सेन्ट हुन्छ भनेर सोधिराखेको छ। अब एउटा इक्जाम्पल लिऊ, एउटा कुनै नम्बर लिऊ, यक्स why variable लिँदा पनि हुन्छ, कुनै कन्सट्यान्ट टर्म 5 10 15 1 2 जति लियो। एउटा कुनै म नम्बर लिन्छु, ल मानिलिउँ 10 भन्ने नम्बर लिएँ, 10 भन्ने नम्बर लिएँ। यसलाई के गरियो अरे सुरुमा 25%ले बढाइयो, त कति हुन्छ? 10 plus 25 percentage of 10 भनेको कति हो? 12.5 भयो। त्यसपछि फेरि के गरियो? त्यसपछि फेरि यसलाई घटाइयो, कतिले घटाइयो? 20%ले घटाइयो। त घटाएपछि कति हुन्छ? 12.5 minus 20 percentage of 12.5 भने कति आयो? 10 आयो, आयो नि। हो, अब यहाँ जुन यो सुरुको 10 छ यसलाई भनिन्छ ओरिजिनल नम्बर, अन्तिममा जुन आयो यो रिजल्ट हो, यसलाई भनिन्छ फाइनल नम्बर। क्वेसनले सोधेको के हो भने यो रिजल्ट चाहिँ ओरिजिनल नम्बरको कति पर्सेन्ट हुन्छ भनेर सोधिराखेको छ। त रिजल्ट कति हुन्छ, कति पर्सेन्ट हुन्छ? 100% हुन्छ नि, 10 10 चेन्जै छैन। कसरी निकाल्ने हो?
रिजल्टिङ नम्बर कुन आयो डिभाइडेड बाई ओरिजिनल नम्बर कति आयो, कति छ, इन्टु 100% गर्ने। त यो गऱ्यो भने 10 बाई 10 इन्टु 100% आउँछ, त्यो भनेको 100% नै हो। सो जुन हाम्रो फाइनल नम्बर छ त्यो ओरिजिनल नम्बरको 100% छ, त्यही भएर अप्सन नम्बर बी। क्लियर सबैजना? ल यो गर त, ट्राई गर ल, कति आउँछ भन, कमेन्ट गर फटाफट। यो त एकैछिनमा हेर्दै आउनुपर्ने क्या तिमीहरूलाई त, हेर्दै आउनुपर्ने। भन कमेन्ट गर। आदर्शले बी, च्योतिनले बी, आदर्शले बी, प्याकुरेलजीले डी, प्रिन्सजीले बी, प्रिन्स साउदले बी, आशिष बस्यालले बी, पूर्णिमाजीले बी, बिडी बिडी आयो, सुजनजीले सी भन्नुभएको छ, अरू सबैको बिडी। थुक्क बक्लो के पढ्यौ तिमीहरूले? सबले बी र डी भनेर मरेका छन्। यहाँ हेर, थत् के पढ्छौ यार। 5 को पावर 24 माइनस 5 को पावर 25 छ, त 5 को पावर 24 कमन लियो भने के आउँछ? 1 माइनस 5 आउँछ। यो भनेको 5 को पावर 24 इन्टु माइनस 4 होइन? अप्सन नम्बर सी भएन? बक्लोल हो। के गर्छौ तिमीहरू यार? यस्तो सजिलो क्वेसन दुई स्टेपमा आउँछ यार, दुई स्टेपमा आउँछ क्या फेरि। यो दुई स्टेप पनि गर्न तिमीहरूलाई अल्छी लागेर यत्तिकै भनेको तिमीहरूले। अनि कहाँ निस्किन्छ? सेन्ट जेभियर बुढानीलकण्ठ एसओएस भनेर फुरु फुरु गरेर हुन्छ तिमीहरूको? हेर कति पुगेको छैन पढाइ है, राम्ररी पढ्नुपर्छ है त। ल अब अर्को क्वेसन हेर, यहाँ के भनेको छ? यहाँ यक्सको भ्यालु दिएछ, वाइको भ्यालु दिएको छ, अनि के भनेछ? यक्स प्लस वाइको लार्जेस्ट इन्टिजर भ्यालु कति हुन्छ भनेर सोधेको छ। त हेर, यक्सको भ्यालु के हो? 2 भन्दा ठुलो, 4 भन्दा सानो, भनेको यक्सको भ्यालु कति हुन्छ? 3 हुन्छ। वाइको भ्यालु चाहिँ 3 भन्दा ठुलो, 7 भन्दा सानो छ, भनेको वाइको भ्यालु कति हुन्छ? 4, 5 र 6 हुन्छ। क्वेसनमा के निकाल्नु भनेको छ? यक्स प्लस वाइको लार्जेस्ट भ्यालु, लार्जेस्ट भनेको म्याक्सिमम भ्यालु निकाल्नु भनेको छ। त यक्स प्लस वाइको म्याक्सिमम भ्यालु के हुन्छ? यक्सको म्याक्सिमम भ्यालु 3 हो, वाइको म्याक्सिमम भ्यालु 6 हो, जोड्दाखेरि 9 आयो, अप्सन नम्बर ए। सजिलो। ल अर्को हेर, what is the circumference of a circle whose area is 10 pi? सर्कलको area दिएको छ, सर्कमफरेन्स निकाल्नु भनेको छ। तर एरिया भनेको के हो? 10 पाई। त एरियाको फर्मुला हो pi r square is equal to 10 pi. Pi र पाई क्यान्सल भयो, रेडियस कति आयो? √10 आयो। अब सर्कमफरेन्स निकाल, सर्कमफरेन्स भनेको 2 पाई आर हो, 2 पाई इन्टु √10 भयो, अप्सन नम्बर डी। हैन? नबुझ्ने कोही छ? छैन होला। यो गर अब ल, कस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ क्वेसन छ क्या यहाँ। यहाँको 4-5 वटा क्वेसन चाहिँ नि गाह्रो होइन, दिमागदार क्वेसन छ। यस्तै सोध्छ क्या खासमा क्वेसन चाहिँ नि। नेपालका जुन टप भनिएका जुन कलेजहरू छन् नि, यस्तै क्वेसन सोध्ने, यो कन्सेप्चुअल बेस क्वेसन्सहरू हुन्छन् क्या यसमा चाहिँ। यो क्वेसन पनि सोध्न लायकको क्वेसन हो खासमा। के दिएको छ? X plus y is equal to 3 times p plus q भनेर दिएको छ हो एउटा इक्वेसन। अब के भनेको छ? यक्स why P Q को अर्थमेटिक मिन निकाल्नु भनेको छ। अब हेर्नु, यक्स why P र क्यू को अर्थमेटिक मिन, मिन भनेको के हो? अर्थमेटिक मिन भन्नु र उतापट्टि तिमीहरूले स्ट्याटिस्टिक्समा पढ्ने मिन भनेको एउटै कुरा हो क्या। त मिनको फर्मुला के हुन्छ? समेसन यक्स बाई एन हुन्छ भने कति आयो? X plus y plus p plus q by 4 आयो। अप्सन नम्बर सी भयो, तर होइन। फेरि हेर, यक्स प्लस why भनेको 3 टाइम्स पी प्लस क्यू हो, इक्वेसन नम्बर 1 हेर, plus p plus q divided by 4 भनेको 4 times p plus q by 4 भयो, कति आयो? पी प्लस क्यू आयो।
त यो क्वेसनमा दुईटा अप्सन ठिक रहेछ, अप्सन नम्बर बी र अप्सन नम्बर सी दुईटै ठिक हुन्छ। सुरुमा अप्सन नम्बर सी ठिक भयो, अन्तिममा हामीले सिम्प्लिफाई गर्दै जाँदाखेरि लोएस्ट टर्म निकाल्यो भने अप्सन नम्बर बी ठिक भयो। अब हामीले त बेस्ट अप्सन चुज गर्नुपर्छ, त बेस्ट अप्सन भनेको अप्सन नम्बर बी हुन्छ, सी हुँदैन। किनकि अप्सन नम्बर बी हुन्थ्यो भने त यो किन दिनु पर्थ्यो, कामै थिएन नि यसको, होइन? अप्सन नम्बर सी हुन्थ्यो भने त एन्सर, त्यही भएर त अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर हुने भयो। क्लियर सबैजना? गुड। अर्कोमा जाउँ। ल अब यो निकाल हेर, cot x plus tan x equals to 2 छ भने x को भ्यालु कति हुन्छ अरे? यो त म यतिकै निकालिदिन्छु हेर। 45 45 plus 180 गर्दै जाउँ। 45 45 plus 180, 45 plus 180 plus 180, 45 plus 3 into 180, 45 plus 4 into 180 गर, कुन चाहिँ आउँछ त्यही हो एन्सर। कसरी निकाल्नुभयो सर? हेर यहाँ यो 2 कति बेला हुन्छ भन त? यदि tan x को भ्यालु 1 भयो, cot x को भ्यालु 1 भयो भने 2 हुन्छ। Tan x को भ्यालु 1, cot x को भ्यालु 1 कति बेला हुन्छ? x को भ्यालु 45 डिग्री हुँदा हुन्छ, हो कि होइन? हो, त x को भ्यालु 45 हुन्छ, तर अप्सनमा 45 डिग्री त छैन, त अरू ठुल्ठुलो डिग्री हामीले निकाल्नु पर्यो, ठुल्ठुलो एङ्गल। त हेर तिमीलाई बुझाउँछु म, हेर अब यहाँ यो त मैले अब डाइरेक्टली गरेँ होइन, हेर यहाँ कसरी प्रोसेस, फुल प्रोसेस हेर। Tan x plus cot x भनेको 2 छ, त cot x लाई 1 बाई tan x लेख्न मिल्यो, plus tan x equals to 2 भयो। एलसिएम ल्याऊ, tan x LCM आउँछ, 1 प्लस tan square x भयो, उतापट्टि गएर मल्टिप्लाई हुन्छ tan x, 2 tan x भयो। त tan square x यतापट्टि ल्याए minus 2 tan x plus 1 equal to 0 भयो। यो भनेको tan x minus 1 को होल स्क्वायर हो, इक्वल टु 0। यो भनेको tan x minus 1 equal to 0 आयो, अर्थात् tan x भनेको 1 आयो। हो, यहाँसम्म सबैले बुझ्यौ? बुझ्यौ नि होइन? ल अब हेर यहाँ
हजुर सर।
tan x भनेको के हो त भन्दा 1 भनेको tan 45 degree हो। कास्ट रुल लगाऊ। tan कहाँ कहाँ पोजिटिभ हुन्छ? फर्स्ट क्वाड्रेन्टमा पोजिटिभ हुन्छ, थर्ड क्वाड्रेन्टमा पोजिटिभ हुन्छ। फर्स्ट क्वाड्रेन्टमा 45 डिग्री भइहाल्यो, थर्ड क्वाड्रेन्टमा कति हुन्छ? tan 180 plus 45 हुन्छ। अब फेरि अझै एङ्गल बढाउँदै जाऊ, फेरि फर्स्ट क्वाड्रेन्टमा पुग्यो भने के हुन्छ? यहाँबाट एक राउन्ड आयो भने 360, अब 360 प्लस 45 हुन्छ, 360 प्लस 45। फेरि यहाँ आइपुग्यो भने के हुन्छ? tan 360 plus 180 गर 540 प्लस 45 हुन्छ। यसरी जान्छ, 180 180 जोड्दै जाने हो के। भनेपछि यक्सको भ्यालु के आउँछ? यक्सको भ्यालु 45 डिग्री आउँछ। 180 प्लस 45 भनेको कति हो? जोड त
2 2 5।
225। 360 प्लस 45 भनेको कति हो? 405। 540 प्लस 45 भनेको के हो? 585। अब अझै यसमा 180 जोड्दै जाऊ, 180 180 हेर त 180 180 को ग्याप छ कि छैन? 180 180 को ग्याप छ नि, त 180 180 जोड्दै जाऊ। यसरी एङ्गलहरू निक्लिन्छ। अप्सनमा कुन छ? 405 छ, 405, 405मा टिकान दिने काम त बुझ्यौ सबैले?
यस सर, बुझेँ।
ल यो क्वेसन गर। के भनेको छ? डिटर्मिनेन्ट निकाल्नु अरे। त हेर डिटर्मिनेन्टको फर्मुला तिमीलाई पढ्यो होला। यदि एबिसिडी भन्ने यस्तो म्याट्रिक्सको डिटर्मिनेन्ट भने के हुन्छ? एडी माइनस बिसी हुन्छ। त यसको के हुन्छ होला? Cos 80 into sin 10 minus minus plus cos 10 into sin 80। यसलाई अलिकति मिलाऊ, sin 10 cos 80 अगाडि पछाडि गरे प्लस cos 10 sin 80। तर यो त फर्मुलामा मिलो, sin A cos B plus cos A sin B भनेको के को फर्मुला हो? sin A plus B को फर्मुला हो। यो के आयो? sin 90 आयो। sin 90 भनेको कति हो? 1, option number A.
बुझ्यो? ल यो हेर, अब यहाँ पनि थोरै बुझ्ने कुरा छ। क्वेसनले के भनेको छ? तिमीहरू निकाल अप्सन भन्दै गर मलाई के हुन्छ। माइकलको स्यालेरी चाहिँ ज्याकको भन्दा 20% धेरै छ अरे। माइकलको स्यालेरी ज्याकको भन्दा 20% धेरै छ। अर्थात् यसो गर्छु नि त म ज्याकको स्यालेरीलाई एज्युम गर्छु, जति पनि एज्युम गर्न पाइयो, एक्स why 10 20 5 रुपियाँ जति एज्युम गर। त मैले मानिलिउँ ज्याकको स्यालेरी 100 रुपियाँ एज्युम गरेँ, त माइकलको स्यालेरी कति हुन्छ? 20% धेरै, 100 प्लस 20% अफ 100 भने कति आउँछ? 120 रुपियाँ भयो हो। अब क्वेसनले सोधेको के छ? ज्याकको स्यालेरी माइकलको भन्दा कति पर्सेन्ट कम छ भनेर सोधिराखेको छ। ज्याकको स्यालेरी माइकलको भन्दा कति पर्सेन्ट कम? त हेर यहाँ तिमीहरूलाई जहिले पनि यो कति पर्सेन्ट धेरै कति पर्सेन्ट कम भनेर दिइराखेको हुन्छ क्या दुईटा भ्यालुमा, ए र बीमा कुन बी चाहिँ ए भन्दा कति पर्सेन्ट धेरै हो, ए चाहिँ बी भन्दा कति पर्सेन्ट कम हो, यसरी दिइराखेको हुन्छ कि हैन।
माइकलको 120।
अब हेर यहाँ, अब यस्तो केसमा के गर्ने भने जहिले पनि पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्छ, त्यही भएर यहाँ 100% त लेख्नै पर्यो, पर्सेन्टमा कन्भर्ट गर्नुपर्छ, त्यही भएर 100% त गर्नै पर्छ हैन। अब यहाँ न्युमिनेटर बाई डिनोमिनेटरमा के गर्ने? न्युमिनेटरमा जहिले पनि सब्ट्र्याक्सन गर्ने। जुन दुईटा फिजिकल क्वान्टिटीको यो कुन धेरै कुन कम भनेर सोध्छ नि, कुनै दुईटाको सोध्छ, त्यो दुईटैलाई सब्ट्र्याक्ट गरिदिने। भनेको यहाँ ज्याक र माइकलको स्यालेरी छ नि, त्यो ज्याकको स्यालेरी माइनस माइकलको स्यालेरी गरे पनि भयो, माइकल माइनस ज्याक गरे पनि भयो, केही फरक पर्नेवाला छैन। तर एउटा के दिने, मोडुलसको साइन चाहिँ दिने हैन। मोडुलसले के गरिदिन्छ, पोजिटिभ भ्यालु बनाइदिन्छ, मोडुलसको साइन चाहिँ दिने है। त मैले के गरिदिएँ यहाँ, ज्याक माइनस माइकल स्यालेरी गरिदिएँ, माइकल माइनस ज्याक 120 माइनस 100 गर्दा पनि हुन्छ, केही फरक परेन। अब डिभाइड केले गर्ने भन्ने कुरा हो क्या, डिनोमिनेटरमा के राख्ने, यही हो मेन फन्डा। त जहिले पनि याद गर, यस्तो यो कति पर्सेन्ट धेरै कति पर्सेन्ट कम भनेको छ नि, त्यसमा जुन कुरालाई बेस मानिएको छ, जुन कुरासँग कम्पेयर गरिएको छ, त्यसले डिभाइड गर्ने हो। त यो क्वेसनमा हेर के भनेको छ, माइकलको भन्दा ज्याकको स्यालेरी कति पर्सेन्ट कम, कसको भन्दा? माइकलको भन्दा, कसको भन्दा? माइकलको भन्दा। त्यही भएर माइकलको स्यालेरीसँग कम्पेयर गरिएको छ, माइकलको स्यालेरी भनेको आधार हो, बेस हो, त्यही भएर माइकलको स्यालेरीले डिभाइड गर्नुपर्छ। कति आउँछ? 20 divide by 120 into 100% आउँछ, भनेको 26 जा 120, 2 3 जा 250 जा, भनेको 50/3% आयो। 16 3 जा 48, 48 भनेपछि 2 रिमाइन्डर भयो, 16 होल 2/3% अप्सन नम्बर डी हुने भयो। कुरो बुझ्यो? सबैले बुझ्यौ नि केले डिभाइड गर्ने भन्ने कुरा? ल अर्को हेर ल, यो नेक्स्ट क्वेसन के छ? क्वेसनमा एउटा चाहिँ झोला रहेछ, फ्रुटको बास्केट रहेछ। त्यो फ्रुटको बास्केटमा 8वटा के छ? आँप छ। 8वटा आँपमध्ये 3टा आँप के छ? कुहिएको छ। 3टा आँप ब्याड भनेको कुहिएको छ। त गुड एप्पल कतिवटा भयो त्यसो भए? 5वटा गुड म्याङ्गो भयो। गुड म्याङ्गो कतिवटा? 5वटा। ब्याड म्याङ्गो कुहिएको म्याङ्गो कतिवटा? 3वटा हो। अब यदि तिमीहरूले दुईटा म्याङ्गो निकाल्यौ रे, त दुईटै म्याङ्गो गुड म्याङ्गो आउने प्रोबाबिलिटी कति हो भनेर सोधेको छ। गुड म्याङ्गो आउने प्रोबाबिलिटी कति हो? हेर है त। अब तिमीहरूले यो ट्री डायग्राम बनाएर पनि गर्न सक्छौ होइन। यस्तरी अब ल 3टा चाहिँ ब्याड म्याङ्गो छ, 5वटा चाहिँ गुड म्याङ्गो छ। पहिलो म्याङ्गो निकालो, दोस्रो म्याङ्गो यसरी निकालो, दुइटै गुड गुड कुनमा आउँछ त्यसको प्रोबाबिलिटी कति हो भनेर निकाल्दा पनि भयो। ट्री डायग्रामबाट गर्दा अलि लामो हुन्छ भनेर म अलि सजिलो तरिकाले गरिदिन्छु। हेर, probability of getting both good, दुइटै गुड आउने प्रोबाबिलिटी, गुड एन्ड गुड हैन। यो भनेको के हो? Probability of getting good mango into probability of getting good mango, यही हो नि त। अब ध्यान दिएर हेर। अब पूजन भन त के भयो? पूजन के सोध्नु पर्ने छ? छैन। ल हेर, अब गुड म्याङ्गो आउने प्रोबाबिलिटी कति हो हेरौँ। हेर यहाँ, यो एउटा बास्केट छ, यसमा 5वटा गुड म्याङ्गो छ, 3वटा ब्याड म्याङ्गो छ। त दुईटा म्याङ्गो निकालेको, त मैले के गरेँ, सुरुमा एउटा म्याङ्गो निकालेँ। त यो सुरुको म्याङ्गो गुड म्याङ्गो आउने प्रोबेबिलिटी कति हुन्छ ल भन त मलाई, कति हुन्छ? गुड म्याङ्गो कतिवटा छ? 5वटा छ। टोटल म्याङ्गो कतिवटा छ? 8वटा छ। त 5/8 हुन्छ, हुन्छ इन्टु। अब ध्यान दिएर हेर, मैले सुरुमा एउटा म्याङ्गो निकालिसकेँ, त एउटा म्याङ्गो बास्केटबाट घटो। अब दोस्रो म्याङ्गो गुड म्याङ्गो निकाल्ने प्रोबेबिलिटी के हुन्छ?
By 7.
बास्केटमा कतिवटा Good mango छ?
4 upon 7.
4।
4 by 7.
Total mango कतिवटा छ? 7वटा। त 4/7 हुन्छ, हुन्छ। त्यसो भए 4 2 जा 8, 5/14, अप्सन नम्बर ए। बुझ्यो? क्लियर? ल अर्को जाउँ। हेर ल, एक्स भन्ने सेटमा 15वटा एलिमेन्ट छ, वाइ भन्ने सेटमा 7वटा एलिमेन्ट छ। एक्स इन्टरसेक्सन वाइ को मिनिमम भ्यालु कति हुन्छ भनेर सोधेको छ। कति हुन्छ एक्स युनियन एक्स इन्टरसेक्सन वाइ को मिनिमम भ्यालु? त हेर,
0.
एक्स भन्ने सेटमा 15वटा छ, वाइ भन्ने सेटमा 7वटा एलिमेन्ट छ, होइन? अब यो दुईटा सेटमा कतिवटा एलिमेन्ट मिल्न सक्छ भन्ने कुरा हो क्या। कतिवटा एलिमेन्ट मिल्न सक्छ, मिल्छ भनेको होइन, मिल्न सक्छ, मिनिमम भ्यालु निकाल्नु पर्यो। यसमा चाहिँ एउटा पनि त नमिल्न सक्छ, होइन? यदि दुईटै सेट डिसजोइन्ट सेट भइदियो भने, एक्स र why disjoint sets भइदियो भने त एउटा पनि मिल्दैन। त मिनिमम जिरोवटा मिल्न सक्छ, त्यही भएर मिनिममको भ्यालु 0 हुन्छ। यदि तिमीहरूलाई एक्स इन्टरसेक्सन why maximum कति हुन्छ भनेर सोधेको भए चाहिँ हेर, म्याक्सिमम भनेको के हो? म्याक्सिमम कतिवटा मिल्न सक्छ? त कतिवटा मिल्न सक्छ?
7.
7वटा मिल्न सक्छ।
सेभेनवटा।
7.
7।
कसै कसैले चाहिँ 15 पनि भन्छन्, तर 15 हुँदैन। 15 किन हुँदैन? अब वाइ भन्ने सेटमा जम्मा 7वटा एलिमेन्ट छ, त कसरी 15वटा कमन हुन सक्छ? जम्मा 7वटा एलिमेन्ट छ, 15 त एलिमेन्टै छैन, त कसरी 15वटा कमन हुन सक्छ? त म्याक्सिमम 7वटा कमन हुन सक्छ, मिनिमम 0वटा कमन हुन सक्छ। ल, यसरी गर्न सकियो भन्ने कुरा हो। अर्कोमा जाउँ, 67 नम्बर हेर, यहाँ के दिएछ? साइन थिटाको भ्यालु दिएछ, टेन थिटा निकाल्नु पर्ने। त टेन थिटा भनेको के हो? Sine by cos. त पहिला कस निकाल, पहिला कस थिटा निकाल। कस थिटा भनेको के हो? Root under 1 minus sine square theta हो। अर्थात् root under 1 minus m square minus n स्क्वायरको square divided by m square plus n स्क्वायरको square हो, होइन? बुझियो नि, होइन? यो कति आउँछ हेर, एम को power 4 plus 2 m square n square plus n को पावर 4 माइनस एम को power 4 plus 2 m square n square minus 4 divided by m square plus n स्क्वायरको square.
sir, ट्यानको भयो नि निकाल्न।
गरेको बुझ्यौ मैले के गरेँ? मैले
सर, तपाईँले सर ट्यानको हाल्नु पर्थ्यो नि।
हजुर,
ट्यानको फर्मुला।
टेनको फर्मुला एकछिनमा म हाल्छु, पखन। म पहिला कस थिटा निकाल्दैछु। अब यहाँ हेर है, यो माइनस एमको पावर 4 प्लस कट हो, माइनस र प्लस कट हो, कति आयो? Root under 4 m square n square divided by m square plus n स्क्वायरको whole square आयो, होइन? त स्क्वायर र स्क्वायर रुट क्यान्सल हुन्छ, 2 mn by m square plus n square आयो। कस थिटाको भ्यालु निकालेको बुझ्यौ होइन सबैले? अब टेन थिटा निकाल। टेन थिटा भनेको के हो? Sine theta by cos theta हो। त साइन थिटा कति दिएको छ? M square minus n square divided by m square plus n square divided by cos theta कति आयो? 2 mn by m square plus n square. त यो र यो क्यान्सल भयो, कति आयो value? M square minus n square by 2 mn आयो, अप्सन नम्बर बी। बुझ्यौ सबैले? क्लियर हो?
Yes sir.
ल, अब यहाँ हेर, भेक्टर त तिमीहरूले त साइन्समा पनि पढिराख्या होला। यो दुईटा भेक्टर, ल यसलाई ए भन्ने भेक्टर मानौँ, यसलाई बी भन्ने भेक्टर मानौँ, यो दुईटा बिचको एङ्गल निकाल्नु भनेको छ हैन। त एङ्गल मानिलिउँ ठिटा भन्ने एङ्गल भयो भने कस ठिटा भनेको के हुन्छ? A vector dot product B vector divided by A को म्याग्निच्युड इन्टु बी को म्याग्निच्युड हो। ए को म्याग्निच्युड निकालिहालौँ। ए को म्याग्निच्युड भनेको कति हुन्छ? हेर यहाँ 2 को स्क्वायर, 3 को स्क्वायर, 1 को स्क्वायर, I जे र के को जुन कोएफिसिएन्टहरू छ तिनीहरूको स्क्वायर गरेर जोड्ने। त हेर 2 को स्क्वायर भनेको 4, 3 को स्क्वायर भनेको 9, 1 को स्क्वायर 1, कति आयो? √14। बी को म्याग्निच्युड कति हुन्छ? 2 को स्क्वायर 4 माइनस 1 को स्क्वायर 1, यो माइनस 1 को स्क्वायर पनि 1 भनेको √6 आयो। हेर्दै जाउँ, ए डट बी भनेको कति हुन्छ? 2i plus 3j plus k dot 2i minus j minus k divided by √14 into √6 हो। अब यहाँ हेर, भेक्टरको हामीले डट प्रोडक्ट लिँदैछौँ होइन। डट प्रोडक्ट लिँदाखेरि जहिले पनि तिमीहरूले के गर्नु भने सजिलो तरिका है, आईले आईलाई मल्टिप्लाई गर्नु, जेले जेलाई गर्नु, केले केलाई गर्नु, यति गरे पुग्छ है। हुन त आईले जेलाई पनि मल्टिप्लाई हुन्छ, केलाई पनि मल्टिप्लाई हुन्छ है। हुन चाहिँ हामीले नर्मल जुन मल्टिप्लिकेसन गर्छौँ नि त्यो मल्टिप्लिकेसन पनि हुन्छ, तर हामी किन गर्दैनौँ भने नि हेर,
आइजे भने जेरो हुन्छ, आइजेको मल्टिप्लाई।
I dot I भनेको 1 हुन्छ, जे डट जे पनि 1 हुन्छ, के डट के पनि 1 हुन्छ, तर I dot जे गर्यो भने 0 हुन्छ, जे डट के गर्यो भने पनि 0 हुन्छ, I dot के गर्यो भने पनि 0 हुन्छ। सेम सेम युनिट भेक्टरहरूको डट प्रोडक्ट गर्यो भने 1 आउँछ, यदि डिफरेन्ट युनिट भेक्टरहरूको डट प्रोडक्ट गर्ने हो भने जहिले पनि 0 आउँछ है। त्यसो भए हामीले directly same same unit vector मात्रै मल्टिप्लाई गर्दा भयो। 2i 2i भनेको 4 I dot I हुन्छ, I dot I भनेको 1 हो, त्यो भएर लेख्नु परेन। 3j into minus j भनेको -3, plus k into minus k भनेको -1 divided by √14 into √16, sorry √6। कति आयो भ्यालु? 0 आयो। कस थिटाको भ्यालु 0 आयो भनेपछि 0 भने कति डिग्री हो? कस 90 डिग्री हो। त थिटाको भ्यालु कति आयो? 90 डिग्री आयो। 90 डिग्री भनेको पाई बाई 2 रेडियन हो, हो कि होइन? त्यही भएर अप्सन नम्बर सी भयो। काम तमाम। क्लियर?
सर, आज कतिवटा क्वेसन्स गराउनुहुन्छ अझै?
25वटा हो कि जम्मा एउटा सेटमा हुने। सिटिभिटीमा 20वटा, साइन्सको जेनरली 25वटा हुन्छ। ल यो गर, के भनेको छ? एउटा पोइन्ट रहेछ 5, 3 भन्ने पोइन्ट, यो पोइन्टबाट यो लाइनसम्मको पर्पेन्डिकुलर कति हुन्छ भनेर सोधेको छ। कोअर्डिनेट ज्योमेट्रीको क्वेसन। त हेर, एउटा कुनै पोइन्ट छ x1 y1 भन्ने, x1 y1 भन्ने कुनै पोइन्ट छ, त्यो पोइन्टबाट यसरी पर्पेन्डिकुलर तानियो एउटा कुनै लाइनसम्म हैन। अब यो लाइन चाहिँ के रहेछ भने ax plus by plus c is equal to 0, straight लाइनको जेनरल इक्वेसन हो यो। एउटा कुनै x1 y1 पोइन्टबाट चाहिँ ax plus by plus c is equal to 0 सँग एउटा पर्पेन्डिकुलर लाइन तानियो भने यो पर्पेन्डिकुलर लाइनको लेन्थ कति हुन्छ भन्दा एउटा फर्मुला छ, modulus of a x1 plus b y1 plus c divided by root under a square plus b square formula हुन्छ। त हेर यो क्वेसनमा यहाँबाट हेर्ने हो भने ए को भ्यालु 4 छ, बी को भ्यालु -3 छ, सी को भ्यालु -12 छ। यहाँबाट हेर्ने हो भने x1 को भ्यालु 5 छ, y1 को भ्यालु 3 छ। त्यसो भए 4 into 5 plus -3 into 3 minus 12 को modulus divided by root under 4 को स्क्वायर प्लस 3 को स्क्वायर भयो। कति आयो? माथि 20 माइनस 9 माइनस 12 को मोडुलस डिभाइडेड बाई 5 भयो, 1/5 आयो।
Option number C. बुझ्यो? क्लियर हो? क्लियर हो? क्लियर? ल अब यो लिमिटको क्वेसन गराएर यहाँ यसको भ्यालु निकाल्नु पर्ने छ है त लिमिटको। ध्यान देऊ, यहाँ x tends to 3 दिएको छ भनेपछि यो x को ठाउँमा 3 हालिदियो। यो x को ठाउँमा 3 हालिदियो भने के हुन्छ? माथिपट्टि 0 आउँछ, तलपट्टि पनि 0 आउँछ। त यो हुन्छ 0 by 0 form. 0 by 0 भनेको कति हो थाहा छैन, यसलाई अनडिफाइन्ड पनि भनिन्छ। थाहा छैन क्या, 0 बाई 0 भनेको 0 पनि हुँदैन, 1 पनि हुँदैन। त्यही र 0 by 0 form, infinity by infinity, 0 को पावर 0, यस्तो छ भने हामीलाई के भन्छौँ? इनडिटर्मिनेट फर्म भनेर भन्छौँ है। अब यस्तो क्वेसनलाई हामीले खासमा त सर्टकट तरिकाले गर्ने हो भने डेरिभेटिभबाट गर्नुपर्ने हो, तर डेरिभेटिभ हामीले पढेको त छैनौँ होइन। त्यही भएर तिमीलाई अर्को तरिकाले म सिकाउँछु। Limit x tends to 3 x minus 3 divided by root under x minus 2 minus root under 4 minus x हो। अब म के गर्छु भने यो डिनोमिनेटरबाट रुट हटाउनको लागि यसको रेसनलाइजेसन गर्छु। डिनोमिनेटरबाट रुट हटाउनको लागि यसलाई म रेसनलाइज गर्छु। त्यही रेसनलाइज कसरी गरिन्छ? यहाँ डिनोमिनेटरमा जे छ root under x minus 2 root under 4 minus x छ, बिचमा साइन चेन्ज गरिदिने, प्लस राखिदिने। तल राखियो त माथि पनि राख्नु पर्यो ब्यालेन्स गर्नको लागि। यसलाई भनिन्छ रेसनलाइज गरेको होइन। यस्तो गर्यो भने के भयो? अब डिनोमिनेटरमा a square minus b square भयो, रुट हट्यो नि त, त्यसलाई रुट हटाउने टेक्निक भन्छ नै। त्यही भएर यहाँ limit x tends to 3 माथिपट्टि के भयो? माथिपट्टि x minus 3 root under x minus 2 plus root under 4 minus x भयो। तलपट्टि के भयो? A square minus b square. A square भनेको x minus 2 आउँछ, बी स्क्वायर भनेको 4 माइनस x आउँछ हो। आउँछ कि आउँदैन? आउँछ। अब हेर, यो सल्भ गऱ्यो भने के आउँछ? X minus 2 minus 4 plus x भनेको 2x minus 6 आउँछ। तलको सल्भ गर्दा यो भनेको 2 कमन लियो भने x minus 3 आउँछ, आउँछ नि। त डाइरेक्टली यसलाई मेटाइदिन्छु म, यसलाई के गरिदिन्छु? 2 कमन लिएर x minus 3 लेखिदिन्छु। ल बुझ्यौ नि? अब हेर, यो x minus 3 र x minus 3 cancel भयो। अब x को भ्यालु 3 हालिदियो। Root under 3 minus 2 plus root under 4 minus 3 by 2 भनेको कति आयो? 1 प्लस 1 बाई 2 भनेको 1 आयो। Option number A. सजिलो भयो? बुझ्यौ सबैले? बुझ्यो भने ठिक छ, केही बुझेन भने भन्नु है। अब यो 71 नम्बरको डेरिभेटिभको क्वेसन छ, यो हामीले पढेको छैनौँ होइन। यो मैले यति मानिलिउँ सबै टपिकहरू पढाइसकेँ भने अन्तिममा पढाउँछु। यो क्लास 11 को टपिक हो होइन, डेरिभेटिभ छ, यहाँ एन्टी डेरिभेटिभ पनि छ, यो पछि पढाउँछु म। अर्को क्वेसन, ल यो बडा इन्ट्रेस्टिङ क्वेसन छ ल यो गर त ल। If A is the LCM of B and C, then which of the following may be true? कुन चाहिँ सही हुन्छ अरे? ल भन त ल, कसले चाहिँ भन्न सक्छ कुन अप्सन हुन्छ? रेमोनजीले सी भन्नुभयो, अरूले? चन्दनी पराजुलीजीले पनि सी भन्नुभयो, आशिषजीले पनि सी। ल चन्दनीजी, हेलो चन्दनीजी, माइक अन गर्नु त।
हजुर।
कसरी सी भयो भन्नु त मलाई?
मैले बी र सीलाई चाहिँ 2 र 3 एज्युम गरेँ, अनि 2 र 3 को एलसिएम 6, अनि त्यसपछि 2 इन्टु 3 के अरे ए भने 6, अनि त्यसपछि 6 बाई 3 भने 6 बाई 2 भनेको 3।
ए अनि त्यसो भने मैले यसलाई 2 अनि यसलाई 4 एज्युम गरेँ भने चाहिँ
त्यस्तो भए चाहिँ थाहा छैन।
मिल्दाखेरि त सबैमा मिल्नु पर्यो नि त होइन? होइन सबैमा मिल्नुपर्छ नि त्यसरी। साक्षीजीले भन्नु त ल।
तपाईँले कसरी एन्सर सी निकाल्नुभयो? विवेक पासवानले भन न कसरी निकाल्यो सी? हावाको भरमा हो सी सबै? एन्सर सी नै हो। तिमीहरू मध्ये कसको दम छ मलाई लजिक भनेर देखाऊ कसरी सी हो भनेर। ल,
सर, अरू सब पोइन्ट छ, सी मात्र पोइन्ट छैन सीमा।
त्यो त सबैले भन्छ नि, त्यो त सबैले भन्छ नि, अरूमा पोइन्ट छ त्यसमा पोइन्ट छैन, तर लजिक भएन नि त यो त। मेन लजिक के हो? हो पोइन्ट छैन त्यही भएर हो, ठिक हो हुन त, तर किन पोइन्ट नभएकै एन्सर हुनु पर्ने? पोइन्ट भएको चाहिँ एन्सरै किन हुँदैन?
एलसिएम पोइन्टमा अब खास चाहिँ मैले पढेको छैन।
एलसिएम पोइन्टमा पढेको छैन। हेर्नु हेर्नु हेर्नु, फुल फर्म, फुल फर्म एलसिएमको फुल फर्म हो लोएस्ट कमन मल्टिपल। अर्थात् यो लोएस्ट कमन मल्टिपल भनेको के हो? बी को मल्टिपल हो ए, सी को पनि मल्टिपल हो ए। मल्टिपल भनेको के हो? 5 को मल्टिपल के हो? 5 हो, 10 हो, 15 हो, 20 हो। त 5ले मल्टिपललाई डिभाइड गर्नु भने के हुन्छ? जहिले पनि एउटा कुनै भ्यालु आउँछ, पोइन्टमा त आउँदै आउँदैन नि, एक्ज्याक्टली डिभाइड हुन्छ, हो कि होइन? त्यही भएर ए बाई बी भनेको जहिले पनि कुनै एउटा नम्बरमा आउँछ क्या, पोइन्टमा आउँदैन, डेसिमलमा आउँदैन। ए बाई सी पनि डेसिमलमा आउँदैन। 3 नै चाहिँ हुँदैन होइन, 3 चाहिँ अब कुनै केसमा मात्रै हुनसक्छ। तर मेन यसको लजिक के हो भने कहिले पनि एलसिएमलाई जुन दुईटा नम्बरबाट एलसिएम निकालिएको हो त्यो नम्बरले एलसिएमलाई डिभाइड गर्दाखेरि जहिले पनि एक्ज्याक्टली डिभाइड हुन्छ, डेसिमलमा कहिले एन्सर आउँदै आउँदैन। त्यही भएर ए बाई बी भनेको 3 हुन्छ, अरूमा डेसिमल छ नि त, डेसिमल चाहिँ हुँदै हुँदैन। त्यो हो लजिक मेन, ठिक छ। तपाईँले बी र सी जे एज्युम गर्नु क्या, जे एज्युम गर्नु, बी र सीको भ्यालु जति एज्युम गर्न मन लाग्छ गर्नु, पोइन्टमै एज्युम गर्न मन लाग्छ गर्नु, अनि ए को भ्यालु निकाल्नु त्यसपछि, र ए बाई बी गर्नु डेसिमलमा आउँदैन, ए बाई सी गर्नु डेसिमलमा ज्यान गए आउँदैन। त्यो हो मेन लजिक है त। ल 74 नम्बरमा जाउँ। ल क्वेसनले के भनेको छ? कुनै पैसालाई चाहिँ ब्याङ्कमा 3 वर्ष जम्मा गर्ने हो भने 2175 रुपियाँ हुन्छ, 5 वर्ष जम्मा गर्ने हो भने 2625 रुपियाँ हुन्छ भने रेट निकाल्नु भनेको छ हो। अब पहिलो सबैभन्दा सुरुमा तपाईँले पेन्सिल चलाउनुभन्दा अगाडि थोरै सोच्नु, सिम्पल इन्ट्रेस्टको क्वेसन हो कि कम्पाउन्ड इन्ट्रेस्टको थाहा छैन, थाहा छ त? क्वेसन हेरेर थाहा छैन। यस्तो थाहा छैन भने जहिले पनि सुरुमा सिम्पल इन्ट्रेस्टबाट गर्ने। मैले अगाडि पनि कहिले कहिले एकचोटि भनेको थिएँ होला, थाहा छैन भने क्वेसनमा खुलाएको छैन भने सुरुमा सिम्पल इन्ट्रेस्टबाट गर्ने, अनि त्यसपछि मात्रै कम्पाउन्ड इन्ट्रेस्टमा जानु पर्यो। त सिम्पल इन्ट्रेस्टमा के हो? एमाउन्ट भनेको के हुन्छ? एमाउन्टको formula principal
Plus interest.
1 plus, ल फर्मुला निकालेर देखाउँछु ल हेर्नु, प्रिन्सिपल प्लस सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर बाई 100। त पी कमन लिनुभयो भने 1 plus TR by 100, 100 LCM लिनुभयो भने P 1 plus sorry 100 plus TR by 100 आउँछ होइन। अब हेर्नुहोस्, पहिलो क्वेसनमा एमाउन्ट दिएको छ, टाइम दिएको छ। त एमाउन्ट भनेको 2175 is equal to principal 100 plus time भनेको कति वर्ष? 3 वर्ष दिएको छ। त 3R by 100 equation 2 भयो। अर्को 2625 छ 5 वर्षमा, त 2625 is equal to P 100 plus 5 वर्ष 5R by 100। अब इक्वेसन 3लाई इक्वेसन 2ले डिभाइड गरिदिनु, 2625 by 2175, PP cancel हुन्छ, 100 100 क्यान्सल हुन्छ, 100 plus 5R by 100 plus 3R आउँछ। ल अब सल्भ गर्नु, इन्ट्रेस्ट निकाल्नु कति आउँछ। मलाई लाग्छ दुइटालाई 75ले डिभाइड जान्छ। 2625 डिभाइड बाई 75 गर्ने हो भने 35 हुन्छ। 2175 डिभाइडेड बाई 75 गर्ने हो भने 29 हुन्छ। 100 प्लस 5 are by 100 plus 3 are, cross multiply गर्नु। 2900 plus 29 5 जा 145 R, 3500 plus 105 R, subtract गर्ने हो भने 40 are equals to 600 आयो। रेट अफ इन्ट्रेस्ट कति आयो? 15% आयो। त्यही भएर अप्सन नम्बर बी भयो। बुझ्यो सबैले तरिका? कसैको केही छ भने भन है। ल लास्ट क्वेसन, एउटा जबरजस्त question. A is to B is to C भनेको 2 is to 5 is to 7 छ भने A square by B, A square plus B square divided by B square plus C स्क्वायरको value कति हुन्छ निकाल्नु भनेको छ। निकाल कति आउँछ, कुन अप्सन हुन्छ? सजिलो छ है, गाह्रो छैन यो, हेर्दाखेरि गाह्रो लागे पनि गर्दा सजिलो छ। ल हेर यहाँ ए को भ्यालु 2, बी को भ्यालु 5, सी को भ्यालु 7, त्यसरी हाल्ने होइन है। हुन त त्यसरी मिल्ला तर त्यसरी हाल्ने होइन ल, त्यो प्रोसेस होइन है, त्यसले सबैमा मिल्दैन। त यहाँ हेर, यदि ए को भ्यालु 2x भयो भने बी को भ्यालु 5x हुन्छ, सी को भ्यालु 7x हुन्छ हो।
C C.
So A square plus B square by B square plus C स्क्वायरको value निकाल्ने हो भने 4x square plus 25x square divided by B square भनेको 25x square plus 49x square आयो। यो भनेको 29x square by
74, 74.
4x square कति आयो? 29 बाई 74 आयो। Option number C. Clear?
Yes sir.
Yes sir.
Yes sir.
यो हामीले अहिले एउटा सेट हामीले हेरेर सक्यौँ होइन। अब यो सेटमा अलि राम्रो राम्रै क्वेसन्सहरू थिए र तिमीहरूलाई क्वेसन्सहरू नि लामो क्वेसन्स आउँदैन क्या, तिमीहरूलाई अलिकति दिमाग लगाउनु पर्ने खालका क्वेसन्सहरू सोध्छ के इन्ट्रान्स एक्जाममा, खास गरिकन साइन्सको इन्ट्रान्स एक्जाममा।
Yes sir.
जस्तो यसो हेऱ्यो भने हो यो क्वेसन भयो, यो जसले पाइले गर्न सक्दैन, यो कन्सेप्चुअल बेस भएको मान्छेले मात्रै गर्न सक्छ। यो एउटा 73 नम्बरको क्वेसन भयो। सिमिलरली अर्को क्वेसन हेर्छु भने यो क्वेसन भयो 66 नम्बरको होइन। त्यसपछि आएर यो 61 नम्बरको क्वेसन भयो, 58 नम्बरको क्वेसन भयो, यो क्वेसन भयो सिङ्गलटन सेटवाला, यो इभन नम्बरवाला क्वेसन भयो। यस्ता खालको क्वेसन्सहरू तिमीहरूलाई जेनरली सोधिन्छ। जुन नेपालका तिमीहरूले टप टप कलेज भन्छौ नि, त्यहाँ चाहिँ सबै यस्तै खालको क्वेसनहरू हुन्छ। अब अरू कलेजहरूमा त सबै मिक्स हुन्छ होइन। कन्सेप्चुअल बेस भएका स्टुडेन्ट्सहरूले चाहिँ निकाल्न सक्ने त्यही भएर हो क्या, प्रोभाबिलिटी धेरै भयो। ठिक छ, अब आजलाई यति नै गरेँ मैले होइन, तिमीहरूलाई यो म पठाइदिन्छु।
हस् सर।
सर, क्वेसन कति बेला आउँछ सर?
हजुर हजुर,
मक टेस्टको क्वेसन कति बेला आउँछ?
अब भोलि बिहानै आउँछ। अब हेर, त्यो तिमीहरूले चाहिँ के गर्नु भने नि, क्वेसन त पठाइदिन्छु, तिमीहरूले ग्रुपमा त देख्छौ क्वेसन होइन, भोलि बिहान अब कतिखेर बजीतिर म पठाइदिन्छु। र एउटा कुरा।